ट्र्याक गीत तयार गर्न अनुरोध गर्दै कविता वाचनको लागि अनुमति।
मलाई शराबमा झुल्ने मान्छे मनपर्छ। शराब भन्नाले रक्सी बुझिन्छ। मलाई शराबमा झुल्ने मान्छे मनपर्छ, एक्कासी रिसाएर फुल्ने मान्छे मनपर्छ। मलाई शराबमा झुल्ने मान्छे मनपर्छ, एक्कासी रिसाएर फुल्ने मान्छे मनपर्छ। सायद उसको बानी व्यवहार त्यस्तै भएर होला, अहिले अहिले सबै कुरा भुल्ने मान्छे मनपर्छ। मलाई शराबमा झुल्ने मान्छे मनपर्छ, एक्कासी रिसाएर फुल्ने मान्छे मनपर्छ। ऊ पनि हिसाबमा कहाँ कम्ती मान्छे हो र, ऊ पनि हिसाबमा कहाँ कम्ती मान्छे हो र, सबै सिरीखुरी पारी असुल्ने मान्छे मनपर्छ। मलाई शराबमा झुल्ने मान्छे मनपर्छ, एक्कासी रिसाएर फुल्ने मान्छे मनपर्छ। ख्याल ख्याल गर्छ त्यो मानिस जसलाई मैले माया गर्छु, ख्याल ख्याल गर्छ त्यो मानिस जसलाई मैले माया गर्छु। माया भनेको दिल दिनु भन्ने बुझिन्छ। ख्याल ख्याल गर्छु, ख्याल ख्याल गर्छ त्यो मानिस जसलाई मैले माया गर्छु। माया खोज्दै बजारमा डुल्ने मान्छे मनपर्छ। मलाई शराबमा झुल्ने मान्छे मनपर्छ, एक्कासी रिसाएर फुल्ने मान्छे मनपर्छ। वास्तवमा मान्छेहरूको फरक फरक सोचाइ हुन्छ, वास्तवमा मान्छेहरूको फरक फरक सोचाइ हुन्छ। इमान बचाइ सङ्घर्षमा खुल्ने मान्छे मनपर्छ। मलाई शराबमा झुल्ने मान्छे मनपर्छ, एक्कासी रिसाएर फुल्ने मान्छे मनपर्छ। तपाईँहरूलाई सन्चै छ भन्ने कुरो मैले ऐन दामोदर सरबाट थाहा पाइसकेँ। मैले अघि पनि बोल्ने अवसर पाएको थिएँ, त्यही भएर सम्बोधनलाई ऐजन ऐजन गरेँ। सिधै म कविता सुरु गर्छु। एउटा सानो गुनासो, क्याम्पसले यत्रो सम्मान गरिरहँदाखेरि उत्कृष्ट टिचरहरूलाई पनि सम्मान गर्न सकेको भए हुन्थ्यो। म आदरणीय गुरु जितेन्द्र सरलाई सम्झन चाहन्छु, उहाँको ठुलो then छ। म जितेन्द्र सरलाई मनैदेखि सम्झन चाहन्छु। उहाँहरू जस्तो टिचरहरूलाई क्याम्पसले सम्मान गर्न सकेको भए साँच्चै नै यो कार्यक्रममा सुनमा सुगन्ध हुन्थ्यो होला। म कविता सुरु गर्छु, समयको पाबन्दी छ। मेरो कविताको शीर्षक छ म त्यही पुरुष। हिजोको समाज अनि आजको समाज, हिजोको समाज अनि आजको समाज, हिजोको देश अनि आजको देश, हिजोको समाज अनि आजको समाज, हिजोको देश अनि आजको देश धेरै बदलिएको छ। हो, धेरै बदलिएको छ। एउटा सन्नाटाबाट निस्केको आवाजले परिवर्तनको खेसरा कोर्नै लाग्दा तानाशाही ज्वार भाटाले शहीद भएको एउटा पुरुष चिताबाट उठेर देश बनाउन दौडिरहेछ आफ्नै रफ्तारमा। एउटा सन्नाटाबाट निस्केको आवाजले परिवर्तनको खेसरा कोर्नै लाग्दा तानाशाही ज्वार भाटाले शहीद भएको एउटा पुरुष चिताबाट उठेर देश बनाउन दौडिरहेछ आफ्नै रफ्तारमा। हो म त्यही पुरुष, हो म त्यही पुरुष, बुद्धको देशमा शान्तिको बिगुल फुकाउन हरदम लागि पर्ने, बुद्धको देशमा शान्तिको बिगुल फुकाउन हरदम लागि पर्ने, जलाउने लागेको लास माथिको कात्रो नै भए पनि एउटा धनाढ्यहरूको सहरभित्र रहेको बेवारिसी अनाथको नाङ्गो शरीरलाई लास ढाक्न दिनुपर्छ भन्दै हिँड्ने हो म त्यही पुरुष।
मेरो व्यवहारसँग मिल्दोजुल्दो रहेछ नि, त्यही भएर।
गन्तव्यविहीन यात्री भएर पनि देश बनाउन दौडिरहेछु आफ्नै रफ्तारमा। गन्तव्यविहीन यात्री भएर पनि देश बनाउन दौडिरहेछु आफ्नै रफ्तारमा। झुपडीबाट लरबराउँदै निस्कने आवाजलाई, झुपडीबाट लरबराउँदै निस्कने आवाजलाई सर्वहाराको एकमुख बनाउन वर्षौंदेखि भोकाएका पेटहरूलाई, वर्षौंदेखि भोकाएका पेटहरूलाई एक छाक खान दिने भन्दा पनि सधैँभरि खान सक्ने बनाइदिनुपर्छ भन्दै हिँड्ने हो म त्यही पुरुष। हो म त्यही पुरुष, आमाको युगौँदेखिको चाहना पुरा गर्ने दृढता बोकेर देश बनाउन दौडिरहेछु आफ्नै रफ्तारमा। हो म त्यही पुरुष, आमाको युगौँदेखिको चाहना पुरा गर्ने दृढता बोकेर देश बनाउन दौडिरहेछु आफ्नै रफ्तारमा। एउटा उपल्लो जात भनेर समाजले लगाइदिएको बिल्ला, एउटा उपल्लो जात भनेर समाजले लगाइदिएको बिल्ला जरैसँग उखालेर फाल्न, नारी पुरुष सबै एक समान बनाउन, समाजभित्रको सांस्कृतिक फुलबारीमा आफ्नै तवरले फुल्न पाउनुपर्छ भन्दै हिँड्ने हो म त्यही पुरुष। एउटा उपल्लो जात भनेर समाजले लगाइदिएको बिल्ला जरैसँग उखालेर फाल्न, नारी पुरुष सबै एक समान बनाउन, यी सबै परिवार समाजभित्रको सांस्कृतिक फुलबारीमा आफ्नै तवरले फुल्न पाउनुपर्छ भन्दै हिँड्ने हो म त्यही पुरुष। हुने खानेले हुँदा खानेलाई गर्ने व्यवहार अन्त्य गर्ने अभिलाषा बोकेर, हुने खानेले हुँदा खानेलाई गर्ने व्यवहार अन्त्य गर्ने अभिलाषा बोकेर देश बनाउन दौडिरहेछु आफ्नै रफ्तारमा, देश बनाउन दौडिरहेछु आफ्नै रफ्तारमा। Thank you, नमस्कार।